नमस्कार। आज सिक्किम मूलवासी सुरक्षा सङ्गठनको हामी यहाँ अफिसमै, हाम्रो कार्यालयमै प्रेस कन्फरेन्स गर्दैछौँ र हाम्रो यहाँ जो सिक्किमकै हाम्रो मूलवासीहरू यहाँ हुनुहुन्छ, हाम्रो एक्टिङ प्रेसिडेन्ट श्री नेडु पाल्देन, अनि यहाँ हुनुहुन्छ हाम्रो टेकबहादुर छेत्री समदुरको, उहाँ हुनुहुन्छ हाम्रो गङ्गा गुरुङ भाइस प्रेसिडेन्ट साहब, अनि यहाँ हाम्रो युवा भाइ सेरा पाल्देन। र विशेष गरी सबलेटिङ लाइसेन्सको बारेमा जो माननीय मन्त्री श्री भोजराज राईज्यूले जुन जुन प्रकारको स्टेप उठाउनु भएको छ है, त्यो स्टेपलाई हामी सम्पूर्ण सिक्किमको सिक्किमे, असली सिक्किमेहरू, खाँटी सिक्किमेहरू, साथै एनजिओसहरू जति मूलवासी मूलनिवासी, अब यो सिक्किम सुरक्षा समिति त डिजल्भ भएर गयो होला र यो हाम्रो तर्फबाट मन्त्री साहबलाई साथै सम्माननीय मुख्यमन्त्री साहबलाई पनि धन्यवाद दिन्छौँ। यो कार्य गर्नु अति नै जरुरी थियो। मूलवासी सिक्किम मूलवासी सुरक्षा सङ्गठनले धेरै अगाडिदेखि नै यो सबलेटिङ लाइसेन्सको बारेमा बोल्दै आएका थियौँ र धेरै जग्गा काम पनि हुँदै थियो। बिना लाइसेन्सको के अरे सामानहरू बोकेर हिँड्नेहरू म्याक्सिमम् इन्फ्लक्स भन्छ है, बाहिरबाट आउने मान्छेहरूले बोकेर हिँडेर गाउँघरमा हिँडेर तपाईँको उनीहरूलाई रेकी गरेर त्यो घरमा के छ, त्यो घरमा के कहाँ के राखेको हुन्छ, कसैले तपाईँको यो तान्त्रिकहरू हुन्छ, तान्त्रिकहरू आएर गाउँ गाउँ घुम्छ। त्यो पनि एउटा गाउँ सिक्किमको एउटा जुन पहाडी इलाकामा गाउँ बस्तीमा एउटा समस्या पनि भन्छ, किनभने घरमा बुढाबुढी हुन्छ है, परिवारमा मान्छे हुँदैन, भरे त्यो घरको धन सम्पत्ति लुट्ला, त्यो परिवार मान्छे केही तलमाथि गरिरहेको छ भनेर हामीले त्यो जुन प्रकारको त्यो इलिगल बिना लाइसेन्सको सामानहरू चाहिँ हामी पनि स्वयं लाग्यौँ। हाम्रो सिक्किमको पञ्चायतहरू, पुलिस दाजुभाइहरू जम्मै लाग्नु भएको थियो है। र सबलेटिङ लाइसेन्स एकदमै बन्द हुनुपर्छ भनेर चाहिँ हामी बारम्बार भन्दैछौँ। र अल इन्डियामा सम्पूर्ण भारतमा चाहिँ यसको कानुन रहेछ। कानुनले चाहिँ के भन्छ भने जसको नाममा लाइसेन्स छ आफैले चलाउनु पर्यो र आफ्नो परिवारले चलाउनु पायो। तर इजी मनी, सजिलो पैसामा चाहिँ अर्कोलाई दिएर त्यो प्रकारले दोकान चलाउँदा चाहिँ के छ भने इन्फ्लक्स भनेर चाहिँ बाहिरको मान्छे बेसी थुप्रिन्छ त्यहाँ, जो चाहिँ कानुनदेखि पनि बाहिर हो, त्यो इलिगल त्यसलाई भन्छ भायोलेसन, कानुनको भायोलेसन गर्नु भएन। र कानुनको भायोलेसन गर्दा चाहिँ गर्यो गर्यो तर यहाँ मान्छे पनि बेसी बढ्यो। अनि यो जुन जुन कुराले चाहिँ हाम्रो युडिएसडी बजार विभागका हाम्रो माननीय मन्त्री साहब श्री भोजराज राईज्यू, उहाँ एउटा सिक्किमे प्रेमी, सिक्किमप्रति एकदमै मरिमेट्ने, उहाँ जस्तो एउटा नेता नेतृत्वको कारणले आज हामीलाई पनि हामा हाँसे सुनमा सुगन्ध छरे जस्तो महसुस गरेका छौँ। र उहाँले हामी उहाँ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छौँ। कारण किनभने उहाँको जुन इनर्जीले गर्दाखेरि हामीले पनि धेरै ऊर्जा पायौँ है। ऊर्जा पाउनु चाहिँ एउटा ठुला बडाको एउटा यसो तपाईँको आशीर्वाद चाहिन्छ होइन। र हामीले पनि यहाँ धेरै जग्गा दोकानहरू बन्द गर, लाइसेन्स सबलेटिङ नगर भनेर सम्झाउँदैछु। अलिक नटेर्ला नटेर्ला जस्तो देख्दैछु है। र अब कुन दिन हामी हुन्छौँ है, एउटा दुइटा एउटा दुइटा गर्दै बन्द गर्छौँ। र यसमा चाहिँ अब बजार विभागको टिम, जिएमसीको टिम, साथै हाम्रो पुलिस दाजुभाइहरू सबैले सहयोग गर्नुपर्छ। सरकारको भरमा परेर सरकारले मात्रै गर्छ भनेर बस्नु हुँदैन, जनता जनार्दन पनि लाग्नुपर्छ। सिक्किमको जनता जति छ तपाईँहरू स्वयं लाग्नुपर्छ। बिचरा गरी खान देऊ भन्दाखेरि बिचराले तपाईँको केटाकेटीको, तपाईँहरूको नानीहरूको भविष्य खत्तम पार्छ। अनि कसै कसैले तपाईँको हाम्रो मन्त्रीलाई नचिन्ने, सेक्रेटरी नचिन्ने, अनि आफै इलिगल तरिकाले बसेर दुनियाँभरको भाषण गर्ने, मिडियामा बोल्ने, यो चाहिँ एकदम हामी सङ्गठनलाई र हाम्रो सिक्किमको प्राय बासिन्दालाई मन परेको छैन। र बस्ने इच्छा छ, गरी खानु इच्छा छ भने चुप लागेर बस्नु पर्यो, नत्र भने चाहिँ त्यसको परिणाम राम्रो हुँदैन। अर्को कुरा के छ भने हाम्रो जुन युडिएसडी मिनिस्टर है, सम्माननीय श्री भोजराज राई साहबलाई को विरोधमा एक दुईजनाले नराम्रो कमेन्ट, नराम्रो प्रकारले यसरी प्रेस वार्ता गरेर उहाँलाई भोजराज राईले भनेको होइन, यो हामी सम्पूर्ण सिक्किमीलाई हेपेर बोलेको। आज सारा सिक्किमको सिक्किमीहरूले बुझ्नु पर्ने दिन आएको छ।
भोजराज राई सेक्रेटरीलाई हेपेर बोल्नु अर्थ चाहिँ उहाँ दुईटालाई मात्रै होइन नि, तपाईँ मलाई पनि हेपेको, उहाँलाई हेपेको, उहाँलाई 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 सम्पूर्ण जति सिक्किमे छ सिक्किमेलाई हेपेर बोलेको हो। यो यसको चाहिँ यो त्यो जो मान्छेले बोल्दैछ त्यसले चाहिँ माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। र उसको डकुमेन्ट्सहरू पनि हामी सम्पूर्ण रूपले चेक गर्छौँ अब चाहिँ, किनभने यो तपाईँको जसले खायो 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 जुन थालमा खाता है उसी थालमा छेदा करता है, जुन थालमा खाएर त्यही थालमा हग्नु त भएन नि। त्यसैले गर्दाखेरि मेरो सम्पूर्ण सिक्किमको है जति हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरू 1952को रेकर्ड जमिनको रेकर्ड भएको साथीहरू सम्पूर्णलाई म एउटा अनुरोध बिन्ती गर्दछु है। कारण तपाईँको लाइसेन्स तपाईँ आफै चलाउनुहोस्, तपाईँको परिवार चलाउनुहोस्। बजार बजारमा तपाईँले ठुल्ठुलो बिल्डिङ बनाएर आफै लाइसेन्स निकालेर सबलेट नगर्नुहोस्। तपाईँ आफै हिसाबले यो मेरो म्यानेजर भनेर चाहिँ म्यानेजर हो भने उसको क्युआर जो चाहिँ अहिले चाहिँ अनलाइन सिस्टम पेमेन्ट हुन्छ उसको हुनु पऱ्यो नि। तर बिहारको मान्छेको क्युआर लिएर त भएन नि। तपाईँको यो रानीपुलदेखि माथि चानबारी कहाँ कहाँसम्म क्युआर चाहिँ भैयाहरूले चलाउँछ, भैयाहरूको लाइसेन्स चाहिँ यहाँको। त्यसैले गर्दाखेरि मेरो सम्पूर्ण सिक्किमेहरूलाई जो जसले बुझ्छ है, बुझ्नेहरूले तपाईँहरूले चाहिँ आजदेखिको उपरान्त चाहिँ सबलेटिङ बन्द गरिदिने म अपिल गर्दछु। र यसमा मन्त्री श्री भोजराज राई साहबलाई सहित हामी सम्पूर्ण लागेर सहयोग गऱ्यो भने यो जुन के अरे मिसन छ, यो जुन हाम्रो मुहिम छ, यसलाई सफल हामी गर्न सक्छौँ। तर यदि हामी नै सक्दैनौँ, हात खुट्टा बाँधेर बसे भने हुनेवाला केही छैन। त्यसले गर्दाखेरि एक थुकी सुकी सय थुकी नदी भनेर भन्छ, म लागौँ उहाँ लागौँ सबै लाग्यो भने यो सबलेटिङ बन्द हुन्छ। अर्को कुरा, जो जसले फेक सिओआई बनाएको छ, ल्यान्ड प्रोपर्टी कानुन छ, डिरेजिस्ट्रेसन हुनुपर्छ। अनि अर्को कुरा एफआइआर हुँदैछ। यो दिपक श्रेष्ठ भनेको हामीले सिओआई क्यान्सल जो कपी पेस्ट गरेर बनाएको सिओआई क्यान्सल गरेको, र यो मान्छे चाहिँ 2022मा नेपालबाट चाहिँ नेपालको सिटिजनसिपबाट पनि उसले त्यहाँ छाडेको रहेछ है। अनि सिक्किममा चाहिँ 20 मार्च 1989को एक्ट अनुसार हो भने उसको चाहिँ यहाँ के तपाईँको कुनै क्राइटेरिया पुग्दैन, र क्राइटेरिया नपुग्नाले उहाँमाथि हामी एफआइआर गरिसकेका छौँ र गर्दैछौँ। र उहाँको जुन यो मोटर भेहिकलमा उहाँको नाममा गाडीहरू निकालेको छ, त्यो सम्पूर्ण गाडीहरू मोटर भेहिकलको एसएनडी डिपार्टमेन्टले इमिडिएट सब खारिज गर्नु पऱ्यो, नम्बर सम्बर सब क्यान्सल गर्नु पऱ्यो। पैसा खाएर तपाईँले क्यान्सल नगर्नुहोस् है, फेरि के अरे पैसा खाएर चाहिँ क्यान्सल गरेन भने चाहिँ फेरि यो कोर्टमा पुग्न सक्छ है। त्यसले गर्दाखेरि मेरो एउटा बिन्ती छ, म एसएनडी डिपार्टमेन्ट मोटर भेहिकलको डिपार्टमेन्टको जति अफिसरहरू छ, आरटिओहरू हुनुहुन्छ, जो जो सेक्रेटरी हुनुहुन्छ, तपाईँहरूले चाहिँ इलिगल मान्छेको काम चाहिँ इलिगल तरिकाले नगरिदिनुहोस्। तपाईँले स्ट्रिक्टली काम गर्नुहोस्, हामी तपाईँलाई 4-5 हातको खदा ल्याएर लगाइदिन्छौँ है। र अर्को कुरा 20 मार्च 1989को आधारले भोटिङ राइटमा आरटिआई गर्नु सकिन्छ। सिक्किमको सम्पूर्ण सिक्किमीहरूले जो मान्छेको भोटिङ राइट नाममा आउँछ तपाईँहरूले आरटिआई गर्नुहोस्, आरटिआई गरेर डिटेल माग्नुहोस्, यसमा के के त्यो क्राइटेरिया फुलफिल गरे गरेन त्यो माग्नुहोस्। सिओआईहरू पाएको छ भने ल्याएर तपाईँले आफै गर्दा पनि हुन्छ है, किनभने सङ्घ संस्था पनि आफै गर्दा पनि हुन्छ। तर अब विशेष गरी फ्यामिलीबाट बनाएको छ भने तपाईँको छोराछोरीको भाग खान्छ, त्यो चाहिँ तपाईँहरूले एकदमै कन्सिडर गर्नु भएन। र मेरो यो अपिल छ तपाईँहरूलाई, एससिसी सिवाई हाम्रो सिक्किमको जनता हो, हाम्रो यो मुटु हो। अनि यो चाहिँ एज ए इभन फ्युचरमा हाम्रो अब हामी त अब उमेर माथि माथि गएको, आउने जेनेरेसनलाई जोगाएर राख्न लागि, सुरक्षाको लागि यो काम हामीले गरेको, हामीले काम गरेको चाहिँ तपाईँहरूले पनि सिक्नु पऱ्यो नि। तपाईँ सम्पूर्ण सिक्नुको मान्छेले सिक्नु पऱ्यो। सिक्यो भने पो अन्त आफ्नो नानीहरूको फ्युचर प्रोटेक्ट हुन्छ। अब यङ जेनेरेसनको नानीहरूलाई कतिलाई थाहा छैन हो, खालि मोबाइल बोक्छ अनि त्यो तपाईँ गेम खेल्छ। अब त्यो छोडेर चाहिँ कतिवटा कुरा सिक्नु पऱ्यो। अनि यो अर्को कुरा चाहिँ यो मैले अहिले कुरा गर्दा गर्दै मलाई एउटा कुरा याद आयो, यो ड्रग्सहरू पनि यो जुन इलिगल मान्छेहरूले पनि बेसी भित्राउँछ, भित्र बन्दुक यिनीहरूले भित्राउँछ। त्यसले गर्दाखेरि जुन अहिले सरकारले गरेको काममा राजनीतिक पार्टीहरू, जो जो राजनीतिक पार्टीको मान्छेहरूले पनि जबसम्म रिजल्ट आउँदैन तबसम्म तपाईँहरूले गाली नगर्नुहोस् न, गाली गरिहाल्छ हो। अब जस्तै टेनेन्ट फर्मको लागि सरकारले गरेको थियो, अहिले रिजल्ट आएको छैन, रिजल्ट नआइकन त्यसको 3 दिन नपुग्दै गाली गर्नु थाल्छ, त्यो चाहिँ भएन नि। कमसेकम 2 साल भएर रिजल्ट आयो, त्यो नेगेटिभ आयो भने गाली गर्दा हुन्छ। अब रिजल्टै नआइकन तपाईँले गाली, तपाईँहरू राजनीतिक पार्टीहरूले गाली गर्ने के अर्थले? तपाईँले आफ्नो राजनीति चलाउनु खोजेको? अरे राजनीति चलाउने टाइम हुन्छ, अहिले राजनीति चलाउने टाइम होइन। अहिले भर्खर चुनावबाट 1 साल पनि हुँदैछ, अहिले त सरकारले काम गर्नु दियो न। 1 साल 2 साल 3 साल पछि चाहिँ बिग्रियो भने तपाईँले आवाज उठाउन सक्नुहुन्छ। तर सुरु भएको 3 दिन पनि भएको छैन, आमामा त्यो भएन अरे, ऊ भएन अरे, टुरिस्टलाई 50 रुपियाँ लिएर, 50 रुपियाँ टुरिस्ट लिएको एउटा आइएलपी जस्तै हो त्यो। जबसम्म रिजल्ट आउँदैन, जबसम्म त्यसको परिणाम आउँदैन, परिणाम नआएसम्म सरकारले गाली नगर्नुहोस् तपाईँहरूले। किनभने सरकारले गाली गर्नु हामी ती रोक्न चाहन्छ नि त। इन्फ्लक्स रोक्नु लागि सरकारले के न के व्यवस्था मिलाउँछ, तर कसो कसो गरेर मिलाउँछ, अपोजिसन पार्टीले चम्किहाल्छ, मान्छे पनि हुँदैन, 2-3 जना हुन्छ, बुक्नु थालिहाल्छ। यो चाहिँ नगरिदिनुहोस्। यदि अब 1 साल 2 साल पछि चाहिँ यसको रिजल्ट राम्रो आएन भने तपाईँहरूलाई फाइदा हुन्छ, अपोजिसन पार्टीलाई फाइदा हुन्छ। तर सुरुमै तपाईँले अपोज गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ 4 लाख भोट छ भने 1000 भोट पनि पाउँदैन, त्यो चाहिँ 100% हो। यसमा बेनिफिट चाहिँ सरकारलाई हुन्छ, सरकारको पक्षको पार्टीलाई हुन्छ। तर सरकारले त काम राम्रो गर्दैछ नि त, अब उनीहरू बिगार्न चाहन्छ त अपोजिसनले कसले दिन्छ त भोट अन्त? त्यसले अपोजिसन पार्टीले चाहिँ गाली चाहिँ नगर्नुहोस्। तपाईँले या त सरकारले गरेकोमा तपाईँले अलिक समर्थन दिनुहोस् कमसेकम। म एउटा एनजिएसको नाताले सम्झाएको, तपाईँले जहिले कराउँछ, जस्तै टेनेन्ट फर्ममा अस्ति के अरे भोट कार्ड हुने, भोट कार्ड हुने, भोट डिलेसन गरेको मान्छेले भोट कार्ड ल्याएर देखाउँछ त, त्यो त उसको इपिक नम्बर के के हेरेर गएर त उसको भोटै हुँदैन। सिक्किममा कमसेकम 15-20 हजार मान्छेको भोट काटेको छ, अझै काटिन्छ। किनभने 20 मार्च 1918 को आरटिआई अनुसार मिनिस्ट्री अफ होम एफेयर्स दिल्लीले भनेको छ, यहाँ वर्क पर्मिटमा आएको मान्छे लेबर होस् इम्प्लोइज होस्, बाहिरबाट आएको काम गर्न आएको मान्छेको भोट सार्नु पाउँदैन, ट्रान्सफर गर्नु पाउँदैन। झन् नेपाल भुटानको त सेक्सन 7 ले पटक्कै दिँदैन। सेक्सन 7 चाहिँ यो रोकथामको लागि दिएको। अनि सिक्किम सिटिजनसिप एक्ट अनुसार 20 मार्च 1918 को आधारले हो भने जो लेफ्ट आउट थियो, रहेको छुटेको नेपाली, सिक्किमिस नेपाली, सिक्किम भोटिया, सिक्किम लेप्चालाई चाहिँ इन्डियन सिटिजनसिप सर्टिफिकेट दिएको हो। त्यहाँदेखि रिमेनिङ रहेको चाहिँ मरवाडी बिहारी जो बिजनेसम्यान थियो, पुरानो, एकदमै पुरानो, कोही जब 1910तिर आएको थियो, 40तिर आएको थियो, 45तिर आएको, उनीहरूले भोटिङ राइट दिएको। तर उनीहरूको पनि कागज चाहिँ तपाईँको युडिएसडी डिपार्टमेन्टमा रिकर्ड हुनु पऱ्यो। अहिले त तपाईँको यस्तो यो गोजीको ल्याएर दिन्छ नि, कपी पेस्ट गर्यो यो सिवाई, अर्काको सिवाई ल्याएर त्यहाँदेखि A to Z के अरे तपाईँको यो यसमा हाल्छ, कम्प्युटरमा हालेर A to Z बनाइहाल्छ। अन्त हाम्रो अफिसरले पनि चिन्दैन, हो न हो जस्तो गर्छ। त्यसले गर्दाखेरि जबसम्म आरटिआई गरेर जबसम्म उसले रिटर्न सर्टिफाइड लेटर ल्याउँदैन कुनै डिपार्टमेन्टको, ऊ चाहिँ 26 अप्रेल 1975 भन्दा अगाडिको हुनुपर्छ छ र हो भनेर चाहिँ उसले सर्टिफाइड लेटर उसले एप्लिकेसन गर्नुपर्छ युडिएसडी डिपार्टमेन्टमा। किन लाइसेन्स होल्डरले दिएको त्यो मरवाडी बिहारीले चाहिँ फेरि अरू चाहिँ नेपाली रिमेनिङ नेपाली भुटिया लेप्चाले चाहिँ आइसी दिएको। अनि यो आरसी चाहिँ तपाईँको दिल्लीले एप्रुभ गरेको छैन, त्यो चाहिँ इलिगल हो। र भन्दै मेरो आजको छोटो यो वक्तव्य है म यहाँ समाप्त गर्नु भन्दा अगाडि हाम्रो सिक्किम सरकार है लाई म धन्यवाद दिन चाहन्छु। जुन प्रकारले उहाँले इनिसिएटिभ उठाउनु भएको छ, त्यो इनिसिएटिभलाई हामी सबैले समर्थन दिउँ। किनभने सबलेटिङ लाइसेन्स एकदम डेन्जर हो। सबलेटिङ अल इन्डियामा पाउँदैन, झन् सिक्किम त आफ्नो कानुन छ, त्यो कानुनको हिसाबले चलौँ। र आइटिआरमा एकजना हाम्रो रिटायर एकजना एसपी साहबले सबलेटिङ गर्दा उहाँको क्यान्सल भएको छ भने गाउँ बस्तीमा क्यान्सल हुन्छ भने बजार एरियामा पनि सबलेटिङ, जसको सबलेटिङ गरेछ त्यो टोटल क्यान्सल गर्नुपर्छ। र यो आजदेखि नै सुरु, आज होइन धेरै अघिदेखि सुरु भएको, तर अब अझै स्ट्रिक्ट प्रकारले जानुपर्छ। र यसमा मेरो तपाईँहरू सबैले बिन्ती गर्छौँ। र पञ्चायत बाबुहरू, काउन्सिलर साहबहरू, साथै बजार डिपार्टमेन्टको जिएमसीका कमिसनर साहब, जोइन्ट कमिसनर साहब, डेपुटी कमिसनर साहब, बजार अफिसर लगायत इन्सपेक्टर जम्मैलाई मेरो बिन्ती छ, तपाईँले इमान्दारीपूर्वक काम गरिदिनु भयो भने हामी तपाईँहरूको साथ छौँ, तपाईँहरू हामी साथ दिनुहोस्। अनि एक इन्डिभिजुअल पठाएर एक्लो मान्छे इन्सपेक्सन गर्नु भने त्यो चाहिँ गलत हुन्छ। कमसेकम टिम 10-12 जना टिम जाओस्, गएर सबै चेक गरोस्, दोकान पछि सबलेटिङ लाइसेन्स म्याक्सिमम् छ, त्यो चाहिँ इमिडिएट क्यान्सल गरिदिनुहोस् भन्दै आजको मेरो यो जुन जो यो प्रेस वार्ता छ, यहीँ समाप्त गर्छु। जय सिक्किम, जय सिक्किम जनता।